चट्ट कोट पाइन्टमा सजिएर। बाबा, केही छ भन्ने?
ल, शुभचिन्तकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
हिजो कति बेला?
राखेर पिट्यो मलाई हिजो। यी हो कि यिनीहरूले यी यहाँ टुटीलाई यहाँ काटे।
कहिले हो?
हिजो बेलुका कानी हो।
Everyone, welcome back to my channel. Hope you guys सबैजना सन्चै हुन्छ होला र म पनि एकदम सन्चै आरामै छु। अनि म चाहिँ 4 महिनाको ग्यापपछि भिडियोमा आउँदैछु, बनाउँदैछु, किनभने अब विविध कारणले गर्दा अब त्यस्तै भयो, भिडियोहरू बनाउन पाइनँ। अहिले चाहिँ एक्लै घर जान लाग्छु, दुईवटा झोला पोको बोकेर घर जान लागेको। अब अहिले चाहिँ म गोर्खादेखि चाहिँ हिँडिसकेँ, अघि नै 11 बजीतिर चाहिँ हिँडेर अहिले चाहिँ म लगभग अब आबुखैरेनी, तनहुँ आबुखैरेनी टेक्न लागिसकेको छु। तर धेरै पछि भिडियो बनाउन अलि कस्तो कस्तो फिल भइरह। हो र? कहाँबाट आउनुभयो?
म यहीँ भित्र।
ए, यो पुरै रुद्राक्ष लाउनु भयो तपाईँले त।
लाउनु पऱ्यो नि, दाजुभाइले दिएपछि।
कहाँ हो घर हजुरको?
मेरो गोर्खा।
गोर्खा कुन ठाउँ?
घ्याम्पेसाल।
घ्याम्पेसाल हो? ए, भनेपछि अहिले घ्याम्पेसाल जाने हो?
जान्न म।
कहाँ गएर आउनुभयो त?
घरबाट खेद्यो।
कहिले?
जनताले। म अब पड्काउँछु।
ए।
चाहे रिसाउनु चाहे खुसाउनु, यी हिजो बेलुका त्यही एउटा आइमीले, बुढी आइमीलाई मैले हान्न सक्छु सक्छु।
ए, के भयो हिजो?
राखेर पिट्यो मलाई हिजो।
कति बेला?
यी हो कि यिनीहरूले यी यहाँ टुटीलाई यहाँ काटे।
कहिले हो?
हिजो बेलुका कानी हो।
हो र?
ल हेर्नु, त्यही गामबाट मैले कति चामल ल्याएँ, ल हेर्नु त, एक पाथी दुई पाथी चामल ल्याएको छु यहाँ।
ल ठिक छ, अहिले जानु जानु।
हो, मलाई त्यसरी भन्ने नि, मैले गोर्खा भच्चिएको भनेर गोर्खाको मान्छे यहाँ सबै छ।
हो, यो सबै गोर्खा त हो नि।
अनि
ठिक छ, जानु जानु अहिले।
हेरे दाजु, मैले केही भने होइन।
ल।
तर मलाई यी मैले पाहाडमा पनि दुईवटा घर बनाएर आएको छु। अब म पर्सि निकर्सी जाँदैछु।
ल ठिक छ।
है दाइ।
ठिक छ, हुन्छ हुन्छ, जानु जानु।
दाइ भन्नु आयो, ल।
होइन, म भाइ नै हो। ल ठिक छ।
होइन होइन, भाइ कान्छो।
अहिले कहाँ पुग्ने हो त?
म त मसनघाट।
मसनघाट?
अँ, 3 किलोमिटर।
ए, मसनघाट, अँ अँ अँ।
म त्यहीँ नै छु अहिले बाबु।
ए ल ल, हुन्छ।
छोड्दिनँ म।
ए हुन्छ, जानु जानु ल।
म अब त्यहीँ नै अब फलफुल लाउँछु, मकै सकै होइन।
हजुर हजुर।
फुल बेर्ना बनाइन्छु त्यो मसनघाटमा है बाबु।
हुन्छ हुन्छ, ल।
म अब घर जान्छु नजानु जस्तो पनि लागेको छु होइन।
घरतिर जानु पऱ्यो नि त, आफ्नो घर त होइन र?
म त गामले ठिक जस्तो लाग्दैन।
ल, ठिक छ, अहिले जानु है त।
म लागेँ है।
ल ल, हुन्छ।
ल लागेँ।
हुन्छ दाजु रे।
खानु केही छैन।
त्यस्तै छ अब के अन्त।
खाइ बाबु म।
अँ, रक्सी रक्सी खाने हो त अनि। छैन। अया, अब यहीँको जोस अब धेरै छैन, म चाहिँ लगभग पुग्न लागिसकेँ। अब यहाँबाट धेरै छैन, लगभग अब जान्छु। गोर्खादेखि चाहिँ ठ्याक्क म बसेको ठाउँदेखि मेरो घरसम्म चाहिँ ठ्याक्क कति छ भने 100 किलोमिटर जति छ होला सायद, मेबी। अब जान्छु हामी पनि। Hello everyone, this is the next day है। हिजो चाहिँ म गोर्खाबाट आएर अलि थकित भएर खाना खाएँ, घर आएर सुत्थेँ। अनि अहिले चाहिँ हामी बिहा खान जान लाग्यो। बिहा खान चाहिँ हामी अहिले घरबाट चाहिँ भीमनाथ नगरपालिका टेकिसक्यौँ। भीमनाथ नगरपालिका भनेपछि अब कति पर्छ त्यो ठ्याक्कै थाहा भएन। सिमचित भन्ने ठाउँमा चाहिँ बिहा खान जान लाग्यो। एक्लै चाहिँ होइन, बाबा र म आएको। अनि चट्ट बिहा खाएर फर्किन्छौँ। अनि अब धेरै पछि भिडियो बनाएको, धेरै ग्याप भयो, 3 महिना, लगभग 3 महिना ग्याप भयो हाम्रो भिडियोको लागि भिडियो बनाउन। अब त्यस्तै त्यस्तै समस्याले चाहिँ बनाउन पाइएन। अनि अहिले चाहिँ हाम्रो बाबा हुनुहुन्छ यता चट्ट कोट पाइन्टमा सजिएर बिहा खान जान लाग्यो, जन्ती जस्तो भएर आफै दुला दुलैको बाबा जस्तो देखिने गरेर यहाँ आउनुभयो। बाबा, केही छ भन्ने?
ल, शुभचिन्तकहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। यो भ्लगलाई एकदम लाइक गरिदिनु होला है।
ल, अब बाबाले भनिसक्नुभयो, भिडियोलाई माया पनि गरिदिनु होला। अनि त्यही हो, अब हामी एकछिनमा पुग्छौँ। बाटो अब पुरै यस्तो अफरोड छ होइन। अब उता कति त्यस्तै 11 बजीतिर हिँडेको थिएँ, अब कति बजी पुग्छ थाहा छैन। हिजो चाहिँ खासमा अब आइयो, अलिक थकित पनि भयो अनि भिडियो बनाउन अलि टाइमै मिलेन होइन। घर आएर अनि खानासाना खाएर सुत्दिएँ। अनि त्यसपछि बिहान उठेर अनि मुखसुख धोएँ, खाना खाएर अनि एकछिन बसेर बिहा पनि त खान जानु पऱ्यो भनेर घरमा थोरै खाना खाएर आएको। अहिले हामी दुईजना बाबालाई हिरो देख्नु भयो त, चस्मा सस्मा लगाएर। ल अब एकछिनमा निस्किन्छ हामी। अझै छ यहाँबाट लगभग दुई तिनवटा डाँडो त कट्नै छ, अझै बढी होला सायद। अहिले चाहिँ हामी बरापानी भीमनाथ नगरपालिका वडा नम्बर 4 को बरापानी कटेर अहिले नरिकोट जाँदैछौँ। त यो जङ्गल यति घना जङ्गल छ, एक्लै आउनु यस्तो डर लाग्छ नि होइन। यो पुरै जङ्गलहरू, बाटो यस्तै यस्तै अफरोड, सब अफरोड छ होइन। बाटो अब यस्तो बर्खाको समयमा यति बिग्रिन्छ यो बाटो। त्यसो अब हाम्रो नजिक नजिक आइपुगिसकेछौँ हामी, बिहाको घरभन्दा नजिक नजिक आइपुगिसकेछौँ। हाम्रो जङ्गल पनि कटिसक्यौँ यो जङ्गल। अनि हाम्रो यो जङ्गल यति घना जङ्गल छ नि, यो नरिकोट बरापानी जङ्गल हो यो होइन। यो माथिको चाहिँ नरिकोट हो, ए सरडाँडा। यो भीमनाथ नगरपालिका, यो सबै भीमनाथ नगरपालिका। माथिको चाहिँ सरडाँडा, त्यसपछि नरिकोट आउँछ, त्यसपछि अब कता कता हुन्छ म देखाइहाल्छु तपाईँहरूलाई यहाँको सिनहरू। गाउँको सिनहरूको भाइब्स नै छुट्टै मजा आउँछ क्या। ल अहिले चाहिँ हामी यहाँ सारडाँडामा आइपुगेका छौँ। अनि यहाँको भ्यूहरू हेर्नु, यो नरिकोट अनि यता तलतिर अब सरडाँडा भइहाल्यो यता माथि। अब हामी पनि लगभग आइपुग्न लागिसक्यौँ। त्यो चाहिँ नरिकोट हाम्रो ठुली ममको घर छ त्यता, अनि यता माथि चाहिँ आन्टीको घर हुन्छ। धेरै पछि आयो यो गाउँमा, यो ठाउँमा लगभग 4-5 वर्षकै ग्यापमा आइयो होला। धेरै चेन्जहरू पाइसक्यो, किनभने बाटो अहिले चाहिँ पहिलाभन्दा धेरै राम्रो भइसक्यो रहेछ। अनि जस ठिक छ। गर्मी भइरह, अब गर्मी सुरु भइसक्यो। अब फागुनको आज लगभग लास्ट, आज 28, भोलि 29, धेरै भइसक्यो है। धुलो चाहिँ बढिसक्यो, सब धुलो टाँसिसकेको छ। ए, बाबाको यहाँ कोट सोटमा पुरै धुलो लागिसकेको छ। ए अँ यो त डिजाइन बनाएर रहेछ पुरै बोतलको, ए बोतलको पुरै उस गरेर दामी। यो भनेको युनिक अनि हेर्दा आकर्षक देखिने क्या यस्तो बनाउँदा। ए खै जस गाउँमा मेन भनेको गाउँठाउँमा के को सुविधा हुन्छ भने घाँस दाउरा अनि पानीको चाहिँ एकदम सुविधा हुन्छ है गाउँठाउँमा। अलिकति बाटोको चाहिँ हल्का समस्या हुन्छ, बाटो पुगेपछि झन् एवान हुन्छ है गाउँठाउँ, बस्नुको मजै छुट्टै हुन्छ। हराभरा है। यहाँबाट सिन देखाइदिन्छु तपाईँहरूलाई। त्यो चाहिँ स्कुल, यो यहाँको धावडी स्कुल। ल गाइज, सिन्चित भीमनाथ नगरपालिका ठ्याक्कै कति हो त्यो वडा नम्बर चाहिँ थाहा भएन, तर सिन्चित चाहिँ यतै हो, तर कुन ठाउँ हो भन्ने कुरो ठ्याक्कै थाहा भएन। यहाँको सिन चाहिँ बबाल छ। यहाँ चाहिँ पहिला पहिला म दुई तिनचोटि आएको, तर धेरै पछि आउँदाखेरि अलि भाइब्स चाहिँ पहिला आएको जस्तो ठाउँ चाहिँ खासै देखिएन होइन।
सिन चाहिँ खतरा रहेछ यहाँ बाटो। त्यहाँबाट गयो भने चाहिँ भीमहाट नगरपालिका, सिधै गयो भने चाहिँ भीमहाट बजारमा पुगिन्छ जस्तो लाग्छ है मलाई। जान चाहिँ हामी अहिले भीमहाटै जाने हामी बाउ छोरा। अनि भीमहाट गएर सामान सामान किनेर पहिला बिहा खाऊँ। अब बिहा घर आइपुग्न लाग्यो जस्तो लाग्छ, तर कुन ठाउँमा हो थाहा छैन है। फेरि यहाँको सिनहरू हेर्नु।
डाँडा।
ए सायद त्यहाँ हो कि जस्तो लाग्छ है। त्यहाँ यो हो, यहाँनिर चाहिँ मान्छे छ जस्तो लागिरह, यही हो जस्तो लाग्छ। जन्तीहरू पनि आइसक्यो, किनभने हाम्रो घरतिरबाटै आउने हो। उताको जस गाउँमा आइपुगिसकेको थियो। अब यहाँ कति टाइम लाग्छ आउन, हामी त बिस्तारै आएको। ठिक छ, अब जान्छौँ। गाउँठाउँको हरियाली सिन हेर्नुको मजै छुट्टै छ क्या। आनन्द, स्वर्गको अनुभूति दिलाउँछ कि यस्तो सिनहरूले। दामी दामी ठाउँ त कुन ठाउँ हो त्यो ठ्याक्कै थाहा भएन, जस भीमहाट नगरपालिका नै हो यो। हामी चाहिँ बिहा घरमा आएर खानासाना खाइयो होइन। उता त्योहरू चाहिँ त्यहाँ जन्ती चाहिँ यहाँ छ होइन। अहिले चाहिँ हामी बिहास्या खाएर फर्किसक्यौँ। अब लास्टै गर्मी पनि छ, फेरि धुलोको बाटो, एउटा गाडी आएपछि यस्तो हुन्छ नि यहाँ। ठ्याक्कै आउने बेला तपाईँहरूलाई भिडियो हेरिसक्नुभयो होला। ठ्याक्कै हामी खाना खाएर भ्याउँदाखेरि चाहिँ ठ्याक्कै जन्ती आइपुगेर यसो नचायो एकछिन देखाइयो। त्यो अब हामी जान्छौँ, किनभने अब यस्तो छ, धुलै धुलो छ, यस्तो भइसक्यो। त्यहाँबाट यहाँसम्म आइपुग्यो, यस्तो भइसक्यो। अब लाग्छौँ घरतिर। यहाँ डाँडा काँडा हरियाली होइन, त्यसमाथि हरियालीको उसमा कोट प्यान्टमा सजिएर।
कुस कुस लामाले।
खै डाँडा काँडा पुरै धुलो बढी, बाटो A1 pitch भयो नि यो बाटो A1, तर धुलो बढी अहिलेको हालमा। हालत यस्तो भइसक्यो। अहिले चाहिँ हामी पिच बाटोमा आइपुगिसक्यो। हालत खराब भइसक्यो आफ्नो। जस अब हामी भीमहाट टेकिसक्यौँ। अब यो उतापट्टि चाहिँ भीमहाट हो, यता यो साइड चाहिँ मालेभर। अब हामी आएको चाहिँ यताबाट लास्ट अफ रोड रहेछ है। हालत यस्तो भइसक्यो, पुरै रातो रातो। ठिक छ, अब हामी भीमहाटमा एकछिन काम छ, त्यो सकाउने बित्तिकै हामी घरतिर लाग्छौँ। त्यही हो। दिउँसो चाहिँ चट्ट बाबा छोरा बिहा खाएर भीमहाटमा काम सकाउने बित्तिकै अनि घर आएँ। घर आएपछि अनि यसो गाउँतिर डुल्न गएँ होइन साथीभाइसँग। त्यसपछि आएँ अनि खानासाना खाएँ। खाना खाएर अब भिडियोलाई कन्टिन्यू दिन अब त्यस्तै भयो। त्यही अब आजको भिडियो चाहिँ यति नै हुन्छ। जे होस् बाबासँगको आजको दिन चाहिँ एकदम मस्त रमाइलो भयो। त्यस माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै यो भिडियो चाहिँ यतै व्यस्त गर्न चाहन्छु। Bye bye, good night.
خب خط چشم میشه eyeliner.
آی رای.